नमस्ते। ल, आज हामी कक्षा 12 को अप्सनल इङ्ग्लिस पाठ्यक्रममा रहेको एउटा निकै महत्वपूर्ण र रोचक जातक कथाको बारेमा कुरा गरौं। यो कथा हो बनियान मृगको र यो साधारण कथा मात्र होइन, यसले नैतिकता र विवेकको बारेमा धेरै गहिरो कुरा सिकाउँछ।
अब सोचौं त, एउटा राजा, केही मृग र विवेकको यो पुरानो कथाले आजको हाम्रो समयमा नेतृत्व, करुणा र नैतिकताको बारेमा के सिकाउन सक्छ होला? हो, यही प्रश्नमा नै यो कथाको पुरै सार लुकेको छ।
ल, अब कथा सुरु गरौँ है त। कथा सुरु हुन्छ काशीको एउटा घना जंगलबाट। त्यहाँ दुईवटा एकदमै विशेष सुनौला मृगका राजा बस्थे। एउटाको नाम बनियान मृग र अर्कोको शाखा मृग। र उनीहरू दुवैका आआफ्नै हजारौं मृगहरूको बथान थियो। र त्यही राज्य बनारसका राजा थिए ब्रह्मदत्त।
हो, यहीँबाट कथाको मुख्य द्वन्द्व सुरु हुन्छ। एकातिर राजा ब्रह्मदत्त, जसको एउटै सोख थियो, हरेक दिन शिकार खेल्ने र मासु खाने। अनि अर्कोतिर थिए बिचरा काशीका गाउँलेहरू। राजाको यो सोख पूरा गर्न उनीहरूलाई जबरजस्ती शिकारमा लगिन्थ्यो। अब सोच्नुहोस् त, यसले गर्दा उनीहरूको आफ्नो काम, खेतीपाती सबै तहसनहस भएको थियो।
अब हरेक दिनको यो झन्झटबाट गाउँलेहरू वाक्क भइसकेका थिए। उनीहरूले सोचे, अब केही न केही त गर्नै पर्छ। अनि उनीहरूले एउटा चतुर उपाय निकाले। उनीहरूले राजाको लागि एउटा ठूलो शाही पार्क बनाउने निर्णय गरे। योजना के थियो भने मृगहरूलाई त्यही पार्कमा थुनेर राख्ने। यसो भएपछि राजालाई जब मन लाग्यो शिकार गर्न पनि पाइयो अनि गाउँलेहरूले पनि आफ्नो काममा ध्यान दिन पाए।
गाउँलेहरूको योजना त काम गर्यो, उनीहरूको समस्या समाधान भयो, तर एउटाको समाधानले अर्कोको लागि झन ठूलो समस्या निम्त्यायो। मृगहरूको जीवनमा अब एउटा एकदमै अँध्यारो र डरलाग्दो अध्याय सुरु भयो।
ल, योजना अनुसार गाउँलेहरूले दुवै बथानका मृगलाई जंगलबाट घेरेर त्यो नयाँ पार्कमा थुनिदिएर राजालाई सुम्पे। राजा त एकदमै खुसी भए। तर उनले एउटा अनौठो घोषणा गरे। उनले भने, यी दुई सुनौला मृगका राजाहरूलाई चाहिँ म केही गर्दिनँ, यिनीहरू सुरक्षित छन्। अब सोच्नुहोस् त, यो सुनेर बाँकी हजारौं मृगहरूको मनमा कस्तो डर पैदा भयो होला।
अब राजाले शिकार गर्दा हुने भागदौड, कोलाहल र चोटपटकबाट आफ्नो बथानलाई बचाउन दुवै मृगका राजाले एउटा निकै दुःखद निर्णय लिए। उनीहरूले एउटा सम्झौता गरे। सम्झौता के थियो भने अबदेखि हरेक दिन पालैपालो गरी एउटा बथानबाट एक मृग आफै दरबारको भान्सामा जाने, ताकि अरू मृगहरू दिनदिनैको त्रासमा बाँच्न नपरोस्।
तर एकछिन सोच्नुहोस् त, के यो साँच्चैको समाधान थियो? थिएन। यसले त्रास र भागदौड त रोक्यो, तर यो त एउटा व्यवस्थित बलिदानको प्रणाली मात्र थियो। हरेक दिन एउटा निर्दोष मृगको ज्यान गइरहेकै थियो। यो समस्याको समाधान थिएन, बरु दुःखलाई व्यवस्थित गर्ने एउटा तरिका मात्र थियो।
अब कथा एउटा यस्तो मोडमा आइपुग्छ जसले सबै कुरा बदलिदिन्छ। यहीँनिर त्यो त्रुटिपूर्ण प्रणालीको सबैभन्दा ठूलो परीक्षा हुन्छ र यहीँनिर एक साँचो नेताको वास्तविक चरित्र के हो भन्ने कुरा पनि छर्लङ्ग हुन्छ।
त्यो दुखद प्रणाली चलिरहेकै थियो, दिन बित्दै थिए। अनि एक दिन शाखा मृगको बथानबाट एउटा गर्भवती हरिणीको मर्ने पालो आयो। ऊ आफ्नो जीवनको लागि मात्र होइन, आफ्नो गर्भमा हुर्किरहेको बच्चाको जीवनको लागि पनि डराइरहेकी थिए।
त्यो हरिणी दौडेर आफ्नो राजा शाखा मृग कहाँ गई र बिन्ती गर्न थाली। उसले भनी, महाराज, कृपया मलाई बाँच्न दिनुहोस्। मेरो बच्चा नजन्मिउन्जेल मात्रै भए पनि मलाई समय दिनुहोस्, नत्र मेरो नवजात बच्चा यो संसारमा एक्लै कसरी बाँच्ला?
अब हेर्नुहोस्, यहाँ दुई फरक किसिमको नेतृत्व कस्तो हुन्छ भन्ने कुरा छर्लङ्ग हुन्छ। एकातिर शाखा मृगले नियमलाई नै सबैभन्दा ठूलो ठान्यो र भन्यो, नियम नियम हो, तिम्रो पालो सार्न मिल्दैन। एकदमै कठोर, नियममा मात्र चल्ने नेतृत्व। तर जब त्यो हरिणी रुँदै बनियान मृग कहाँ पुगी, उनले करुणा देखाए। उनले भने, नरोऊ, म तिम्रो ठाउँमा जान्छु। यो थियो विवेक र समानुभूतिमा आधारित नेतृत्व।
यो कुनै सामान्य मृगले गरेको निर्णय थिएन। जातक कथाहरूमा के भनिन्छ भने बनियान मृग वास्तवमा गौतम बुद्धकै एक पूर्व अवतार थिए। यानि उहाँले आफ्नो हरेक कार्यबाट हामीलाई केही न केही सिकाइरहनु भएको थियो। यो कार्यबाट उहाँले करुणा, निस्वार्थता र साँचो नेतृत्व भनेको के हो भनेर व्यवहारमै देखाउनुभयो।
बनियान मृगको यही एउटा निस्वार्थ कार्यले अब कथाको पुरै मोडलाई बदलिदिन्छ। एउटा कठोर राजाको मन कसरी पग्लिन्छ र उसको मनमा विवेकको दियो कसरी बल्छ, अब कथाको त्यो भाग हेरौँ।
जब दरबारको भान्सेले मासु काट्ने ठाउँमा त्यो सुनौलो मृगलाई देख्यो, उसको त होसै उड्यो। ऊ डराएर सिधै राजा कहाँ खबर गर्न दौड्यो। राजा ब्रह्मदत्त आफै अचम्म मान्दै त्यहाँ आइपुगे अनि बनियान मृगले उनलाई सम्पूर्ण कथा सुनाए, कसरी एउटा गर्भवती हरिणीलाई बचाउन उनी आफ्नो ज्यान दिन आएका थिए।
Let's analyze this for a moment. बनियान मृगको यो कार्य मोरल करेजको एउटा उत्कृष्ट उदाहरण हो। अब मोरल करेज भनेको के हो त? यो भनेको व्यक्तिगत जोखिम हुँदाहुँदै पनि जे सही हो त्यही गर्ने र कमजोरको रक्षा गर्ने साहस हो। यो कथाको एकदमै मुख्य थिम हो, जुन परीक्षाको लागि पनि बुझ्न निकै जरुरी छ। बनियान मृगको यो महानता र त्याग देखेर राजा ब्रह्मदत्तको मनमा गहिरो असर पर्यो। उनको हृदय नै परिवर्तन भयो। उनले तुरन्तै आफ्नो त्यो क्रूर शोक त्यागे, शिकार खेल्न सधैँका लागि छोड्ने निर्णय गरे र आफ्नो राज्यभरिका सबै जानवर, चरा, माछा, सबै जीवित प्राणीहरूलाई सुरक्षा दिने घोषणा गरे।
त्यसो भए यो कथाबाट हामीले के के कुरा सिक्न सक्छौँ त, खास गरी परीक्षाको लागि? ल, बुँदामा हेरौँ है। पहिलो, साँचो नेतृत्व भनेको नियम मात्रै थोपर्ने होइन, आफ्नो मातहतकाहरूको ख्याल राख्नु हो। दोस्रो, दया र करुणामा यति शक्ति हुन्छ कि यसले कठोरभन्दा कठोर मान्छेलाई पनि बदल्न सक्छ। तेस्रो, निस्वार्थ भएर गरिएको त्याग कहिल्यै खेर जाँदैन, त्यो महान र अर्थपूर्ण हुन्छ। चौथो, यो पृथ्वीमा भएका सबै जीवित प्राणीहरू सम्मान र सुरक्षाका हकदार छन्। र सबैभन्दा महत्त्वपूर्ण पाँचौं कुरा, सहानुभूति र विवेक नियम र अधिकारभन्दा सधैँ माथि र धेरै शक्तिशाली हुन्छ।
अन्तमा यो कथाले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोधेर छोड्छ। साँचो नेतृत्व भनेको के हो? के यो नियमहरू कडा रूपमा लागू गर्नु हो वा आवश्यक पर्दा नियमभन्दा माथि उठेर करुणा र विवेक देखाउनु हो? सोच्नुहोस् है त।